वर्तमान समय भारतका दुई मित्र राष्ट्रहरू बङ्गलादेश अनि नेपालमा विभिन्न राजनैतिक अनि कूटनैतिक घटनाक्रम अनि गतिविधिहरू भइरहेका छन्। अनि यी राजनैतिक अनि कूटनैतिक घटनाक्रम अनि गतिविधिहरूले के कस्ता भारतलाई असर परिरहेका छन्, यस विषयहरूमा भारत सरकारले अवश्य नै आफ्नो राजनैतिक अनि कूटनैतिक रणनीति या आफ्नो निर्णय लिएर व्यवहारिक कार्यहरू पहलहरू गरिसकेका छन्। यी विषय अन्तर्राष्ट्रिय विषयहरू हुन्। तथापि हामी जुन क्षेत्रमा बसोबासो गर्छौँ, भारतको जुन क्षेत्रमा जुन प्रान्तमा बसोबासो गर्छौँ, यो क्षेत्रलाई यी दुई राष्ट्रको राजनैतिक अनि कूटनैतिक गतिविधिहरूले व्यापक असर परिरहेको म ठान्दछु। अनि तपाईहरूलाई यो पनि म जनाउन चाहन्छु कि ब्रिटिस भारत सरकार रहँदा हाम्रा पूर्वजहरूले यी क्षेत्रहरूलाई लिएर अलग प्रशासनिक व्यवस्था हुनुपर्छ भन्ने माग गरेका थिए। अनि भारत स्वतन्त्र भए पश्चात, भारतको संविधान लागू भए पश्चात भारतको संविधानको धारा 3 अन्तर्गत अनि भारतको सङ्घीय प्रणाली अनुरूप अनि यसै ढाँचाभित्र यी क्षेत्रहरूलाई अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने माग विभिन्न समयमा उठ्दै आए। अनि विभिन्न समयमा भारत सरकारलाई यी विषयमा जानकारी गराउँदै आए अनि माग गर्दै आए। अनि आज यिनै हाम्रो अलग राज्य गोर्खाल्यान्ड साथै विशेष रूपले बङ्गलादेशमा भइरहेको वर्तमानको घटनाक्रमलाई म जोडेर आफ्नो धारणा भनौँ, आफ्नो अभिव्यक्ति भनौँ या यी घटनाहरूलाई नजिकबाट हेरेर यीमाथि आफूले अध्ययन गरेर तपाईहरू समक्षमा म राख्न चाहन्छु। इस्ट पाकिस्तान अनि वेस्ट पाकिस्तान भनिने गर्थ्यो 1971 साल अगाडि। अनि इस्ट पाकिस्तानलाई अलग गरेर अलग रहेर 1971 सालमा त्यहाँनिर एक जनआन्दोलन भए पश्चात अनि त्यहाँका इस्ट पाकिस्तानकाहरूले हाम्रो अलग देश हुनुपर्छ, हामी पाकिस्तान वेस्ट पाकिस्तानको अन्डरमा हामी बस्दैनौँ भन्ने हेतुले त्यस समय 1971 सालमा इस्ट पाकिस्तानको नामलाई मेटाएर, त्यसको अस्तित्वलाई मेटाएर अलग एक सार्वभौम राष्ट्र बङ्गलादेशको निर्माण भयो। त्यस समयदेखि बङ्गलादेशमा जनताले चुनेर राखिएका धेरै सरकारहरूले बङ्गलादेशलाई सञ्चालन गर्दै आए। बीचमा हो त्यहाँनिर सेनाले पनि चलाएको इतिहास छ र अहिले घडी पनि विगत वर्षमा जनताले चुनिएर राखिएको सरकार जसले 5 वर्षको आफ्नो कार्यकाल पुरा नभइकन केवल गठन भएको त्यो सरकार गठन भएको 6 महिनामा नै बङ्गलादेशमा एउटा व्यापक राजनैतिक परिवर्तन आए, जनताहरू सडकमा ओह्रे, हिंसात्मक आन्दोलन भए, धार्मिक हिंसात्मक आन्दोलन पनि भए। फलस्वरूप त्यहाँ गठित जनताले चुनेको सरकार जो 6 महिना मात्रै पुगेको थियो, त्यसका नेतृत्व प्रधानमन्त्रीले आफ्नो देशबाट भागेर भारतमा शरण लिन पर्यो। अनि त्यस समयदेखि अहिले सेनाले अन्तरिम सरकार चलाइरहेका छन्। अनि सेनाको अन्तरिम सरकारको मुख्य सल्लाहकार भने मोहम्मद युनुस हुनुहुन्छ र उनै अहिले घडी बङ्गलादेशको यी गतिविधिहरूलाई हाम्रो माग गोर्खाल्यान्डसित जोडेर म केही कुराहरू राख्न चाहन्छु र सर्वप्रथम त म बङ्गलादेशमा भइरहेको गतिविधिलाई तपाईँहरूको अगाडि राख्न चाहन्छु। तपाईँलाई एउटा स्मरण दिन चाहन्छु कि डिसेम्बर 2024मा पाकिस्तानका प्रधानमन्त्री अनि अन्तरिम बङ्गलादेशका अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसको भेटवार्ता इजिप्टको काइरोमा भएको थियो। तत्पश्चात लगत्तै जनवरी 2025, यसै वर्ष 2025मा आइएसआईका प्रमुख लेफ्टिनेन्ट जेनरल असिम मलिक अनि उहाँको टोली बङ्गलादेशका भ्रमणमा आएका थिए। तत्पश्चात फेरि बङ्गलादेशको उच्च स्तरीय सेनाका डेलिगेसन भनौँ, प्रतिनिधिमण्डल पाकिस्तान इस्लामाबादमा गएर पाकिस्तानका वरिष्ठ अनि उच्च स्तरीय सेना प्रमुखहरूलाई भेटेर 4 दिनको उहाँहरूको भ्रमणमा भेटेर बातचित गरे। यो घटनाक्रम छ। र भर्खरै मात्र पनि मार्च महिनामा मोहम्मद युनुसलाई चाइनाको बेजिङमा चाइनाको प्रधानमन्त्रीले उहाँलाई निमन्त्रणा दिएपछि मोहम्मद युनुस चाइना गए। अब यिनै पाकिस्तान अनि चाइनाको गतिविधि या इन्टरफेरेन्स बङ्गलादेशमा अनि प्रेजेन्सले गर्दा अहिले घडी हाम्रो यो क्षेत्र अति संवेदनशील अनि सुरक्षाको दृष्टिकोणमा अति गम्भीर भएर जाँदैछ। अनि अस्ति एउटा अन्तर्राष्ट्रिय मिडिया च्यानलमा हाम्रो क्षेत्रलाई लिएर अनि बङ्गलादेशमा भइरहेको अहिलेको गतिविधिलाई लिएर एउटा टपिक थियो, ब्याटल फर सिलगढी करिडोर। त्यो ब्याटल फर सिलगढी करिडोरमा धेरै नै यस्ता विशेषज्ञहरू, राजनैतिक विशेषज्ञ, कूटनीतिक विशेषज्ञ, अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू अनि भारतको अन्तर्राष्ट्रिय मामलाका विशेषज्ञहरूले भाग लिएका थिए। अनि टपिकै ब्याटल फर सिलगढी करिडोर राखिएको थियो। र तपाईँहरूलाई यिनै विषयलाई लिएर म आइरहेको छु र विशेष तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि बङ्गलादेशसित हाम्रो सीमा, भारतको सीमा 4097 किलोमिटर छ। अनि यो 4097 किलोमिटर बङ्गलादेशसित रहेको भूमिको सीमा रहेकोले गर्दाखेरि मोहम्मद युनुसले अस्ति एउटा आधिकारिक बयान बेजिङमा पनि दिए अनि फर्केर आएर ढाकामा पनि दिए। त्यो बयान केवल पत्रकारलाई मात्र होइन, बेजिङमा त्यहाँका विशिष्ट उपस्थितिलाई दिए भने ढाकामा पनि त्यस्ता विशिष्ट उपस्थिति माझमा यो बयान आएको थियो। अनि यो बयानलाई लिएर भारत धेरै चिन्तित भएका थिए अनि यो विषयमा धेरै डिबेट पनि भएको थियो। सो बयान के थियो भने भारतको सेभेन सिस्टर्स, सातवटा राज्यहरू यस्ता छन् जो ल्यान्डलक छ अनि we are the guardian of ocean, हामी समुद्रको अभिभावक हौँ यो सातवटा भारतको उत्तर पूर्वी राज्यहरूको भनेर बयान दिएका थिए। यो बयान अति गम्भीर थियो अनि यही बयानसित सिलगढी करिडोरलाई पनि जोडिदिएको थियो। र आज तपाईँलाई मैले भनिहालेँ 4097 किलोमिटर बङ्गलादेशसितको हाम्रो सीमा छ। त्यसमा 2217 किलोमिटर हाम्रो पश्चिम बङ्गालमा रहँदछ। कतिवटा जग्गामा भारतको सुरक्षा व्यवस्था कडा गर्नुपर्ने अवस्था देखिरहेका छौँ। तपाईँहरूलाई म एउटा कुन कुन कति कति किलोमिटर कुन कुन राज्यमा पर्दैछ त्यो तपाईँहरूलाई पहिला जनाउन चाहन्छु। त्यो के भने मैले भनिहालेँ कि 2217 किलोमिटर 2217 किलोमिटर वेस्ट बेङ्गलमा पर्छ भने त्रिपुरामा 856 किलोमिटर बङ्गलादेशसँग जोडिएको छ भने मेघालयको 443 किलोमिटर, 318 किलोमिटर मिजोरामको र आसामको 265 किलोमिटर यो प्रकारले जोडिएको छ। र आज मैले डाक्टर महेन्द्र पी लामा सरको मैले एउटा अस्ति एउटा उहाँको एउटा भनाइ हेर्दै थिएँ। उहाँको एउटा कहीँनिर निमन्त्रणा दिएको रहेछ, त्यसमा उहाँले भन्नुहुँदै थियो कि मेघालयमा यस्तो खालको के अरे सिमानाहरू पनि छ बङ्गलादेशसँग या म्यानमारसँग कुनैसँग भनेर राखेको थियो। त्यसमै म के भन्न चाहन्छु भने यो पश्चिम बङ्गालको 2217 2217 किलोमिटर्समा अहिले वर्तमानमा पनि 963 किलोमिटर भने कुनै प्रकारको फेन्सिङ लगाएको छैन, ओपन राखिएको छ। त्यहाँबाट एउटा ससाना समुद्रहरू नदीहरू पनि छन्, यिनीहरूलाई सबै खुल्ला राखिएको छ। 2217 किलोमिटर जो पश्चिम बङ्गालमा पर्दैछ, म पश्चिम बङ्गालको मात्रै कुरा राखौँ, त्यसमा 963 किलोमिटर भने न फेन्सिङै छैन त्यहाँनिर, कुनै प्रकारको अन्तर्राष्ट्रिय बोर्डरको त्यहाँ मापदण्ड राखिएको छैन, भनेपछि खुल्ला ओपन बोर्डर राखिएको छ। यो पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र विशेष के छ भने आइएसआईको गतिविधि होस् या पाकिस्तानको जे होस् त्यहाँ भइरहे तापनि हालमा चाइनाले जुन प्रकारको एउटा फर्टाइल जमिन आफ्नो प्रभुत्व जमाउनुको निम्ति एउटा फर्टाइल जग्गा चाहिँ बङ्गलादेशलाई पाएको हामीले देखिरहेका छौँ। अनि जहाँनिर चाइनाले भने यसलाई एउटा आफ्नो वशमा लिनुको निम्ति तपाईँलाई स्मरण गराउन चाहन्छु, एक उनीहरूको त्यो फरेन एड दिने जुन स्किम BRI हुन्छ, त्यो BRI बाट अहिले घडी उहाँले घोषणा गरिसके र उहाँहरूको आफ्नो पैसामा चाइनाले 1000को मल्टी सुपर स्पेसियालिटी हस्पिटल ढाकामा बनाइदिने, 700 बेडेड हस्पिटल चिटागोङ, साथसाथै यहाँ बङ्गलादेशको र भारतको बोर्डर नजिक अझै एउटा रोबोटिक फिजियोथेरापी सेन्टर, साथसाथै रिहेबिलिटेसन राख्ने, अनि चाइनाले बङ्गलादेशको सीमावर्ती क्षेत्रको सम्पूर्ण बाटोघाटो बनाइदिने आदि कुराहरू आए। अनि यस सँगसँगै चाइनाले बङ्गलादेशको एउटा जमिनमा आफ्नो एयरबेस राख्ने आए कुरा उहाँले जनाइसकेका छ, त्यो चाइनाबाट जनाइसकेको छ अनि त्यसलाई बङ्गलादेशले पनि अनुमति दिइसकेका छन्। अब भारत सरकारले यस विषयमा के कस्तो पहल चाल्ने हो हामीले हेर्नु छ। तथापि लालमोनिरहाट भन्ने जग्गा जो जलपाइगुडी र कुचबिहारको नजिक पनि पर्दछ, साथसाथै सिलगढी कोरिडोरबाट केवल 25 किलोमिटर भित्र मात्र बङ्गलादेशमा यो लालमोनिरहाट छन्, जहाँनिर चाइनाले अब एयरबेस बनाइँदैछ। यसोसले गर्दाखेरि हाम्रो देश भारतको सुरक्षा अनि अखण्डतामाथि धेरै ठुलो एउटा वज्रघात भइरहेको छ। अनि यसै पनि चाइना अनि ताइवानको माझमा द्वन्द्व चलिरहेको समय चाइनालाई एउटा समुद्री तटमा आफ्नो बन्दरगाहहरू चाहिन्छ अनि आफ्नो सैन्य बल पनि इन्डियन ओसनमा राख्न चाहन्छ, त्यो चाहिरहेका छन्। र यो समुद्री तटहरूमा आफ्नो बन्दरगाह चलाउन या आफ्नो सैन्य शक्ति बढाउनको निम्ति अहिले घडी बङ्गलादेशलाई उनीहरूले एउटा फर्टाइल जग्गा पाएकोले गर्दाखेरि यसलाई प्रयोग गरिरहेको देखिरहेका छौँ।
लालमोनिरहाट मैले भनिहालेँ, सिलगढी करिडोर, जो सिलगढी करिडोरको स्ट्रेच केवल 22 किलोमिटरको मात्र छ, जसलाई चिकन नेक पनि भनिन्छ, हामी भन्ने पनि गर्छौँ। अनि लालमोनिरहाट यो सिलगढी करिडोरदेखि केवल 25 किलोमिटर भित्रमा जो बङ्गलादेशमा छ अनि जलपाइगुडी र कुचबिहारको क्षेत्रको पनि नजिक छ, त्यहाँनिर एयरबेस बनिँदैछ। अब यसले भारतको आन्तरिक साथसाथै बाहिर सुरक्षामाथि पनि यसले ठुलो एउटा प्रश्न चिन्ह खडा गरिदिएको छ। अब आउँ सिलगढी करिडोर अनि यो जुन चिकन नेकको कुरा हौँ। हामीले हाम्रो माग अलग राज्य गोर्खाल्यान्ड बेशक हाम्रो चिनारी र अस्तित्वको निम्ति हो। हामी हाम्रो भाषाको आधारमा, हाम्रो संस्कृतिको आधारमा, हाम्रो परम्पराको आधारमा हामी अलग छौँ। भारतको अन्य समुदाय या सम्प्रदायदेखि अलग छौँ। साथै यी क्षेत्रहरू विगतको ऐतिहासिक पृष्ठभूमिलाई हेऱ्यौँ भने धेरैवटा यस्ता सन्धिहरूबाट हामी आएका छौँ। अनि यी कुराहरूलाई सम्पूर्णलाई जनाएर विभिन्न समयमा आन्दोलन गर्दै यहाँका नेतृत्वहरूले भारत सरकारलाई जनाइसकेका छन्। तथापि एउटा यो कुरो पनि विगतमा पनि जनाइएको थियो अनि अहिले घडी पनि यो कुरालाई जनाइरहेका छौँ कि केवल हाम्रो अस्तित्व र चिनारीको मात्रै प्रश्न होइन, तर देशको सुरक्षा र अखण्डतालाई ध्यानमा राखेर यो क्षेत्रलाई भारतको सङ्घीय प्रणालीमा अलग राज्य गठन गर्नुपर्छ भन्ने माग हो। यो भारतको सेक्युरिटी र सोभरेनिटीको लागि पनि यसले ठुलो एउटा सुरक्षाको एउटा वाल, एउटा तपाईँको यसलाई डिफेन्सको वाल सम्झे पनि हुन्छ, नेचुरल डिफेन्स त भनिँदैन तर भए पनि गर्नु सकिन्छ भन्ने कुरो आदि पनि जनाइरहेका छौँ। अनि भारतको पार्लियामेन्टमा पनि, संसदमा पनि यो चिकन नेक र सिलगढी करिडोरबारे धेरैपल्ट उठान भइसकेको छ। र अब अहिले घडी चिकन करिडोर र चिकन नेक र सिलगढी करिडोरलाई लिएर अघि नै मैले भने अस्ति एउटा कार्यक्रम थियो कि ब्याटल फर सिलगढी करिडोर, अनि यो विषय लिएर अब भारत सरकारले सोच्ने समय आएको छ। अनि भारत सरकारले देशको सुरक्षा र अखण्डतालाई लिएर अहिले घडी वर्तमानमा बङ्गलादेश र नेपालमा भइरहेको गतिविधिलाई ध्यानमा राख्दै अब समय आएको छ कि यो क्षेत्रलाई लिएर दार्जिलिङ पहाड तराई र डुवर्स अनि सिलगढी आदि क्षेत्रलाई लिएर भारत सरकारले आफ्नो राजनैतिक अनि कूटनैतिक निर्णय लिने समय आएको छ। आज हामी भारतको सुरक्षाको निम्ति पनि भारत सरकारलाई यो भन्न चाहन्छौँ कि यी क्षेत्रलाई लिएर यहाँका जनताको एस्पिरेसनलाई फुलफिल गर्दै जुन माग गरिएको छ त्यो मागलाई न्यायोचित पहल गर्दै देश र देशको सुरक्षा र अखण्डतामाथि आफ्नो अहम निर्णय लिइदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। अनि म वर्तमानमा पहाडका, तराईका, डुवर्सका जे जति पनि नेतृत्वहरू छन्, सोसल एक्टिभिस्टहरू छन्, अनि पहाड तराई र डुवर्सको निम्ति र जातिको निम्ति यहाँको विभिन्न सम्प्रदायको निम्ति केही गर्छु भन्ने मैदानमा ओर्लेका छन्, तपाईहरूले एकअर्कामा अहिले हिलो छपाई गर्ने काम नगर्नुहोस्। अब झन्डा थपाउने र झन्डा फ्याँक्ने काम पनि नगर्नुहोस्। सत्ताको राजनीति नगर्नुहोस्। अहिले सत्ताको राजनीतिलाई केन्द्रित गरेर आफ्नो वर्चस्व बढाउने काम छैन। अहिले समय आएको छ, फलाम तात्तियो, अब हिर्काउने समय आएको छ। एकअर्कालाई मिडियामा गाली गरेर, एकअर्कालाई मिडियामा होच्याएर अनि हामीभित्र मात्रै सीमितमा सेमिनार र सिम्पोजियम गरेर चाहिँ अब केही हुनेवाला छैन। सबैले बुझिसकेका छन् समस्याहरू।
तर समाधान कसरी गर्नुपर्ने त्यतापट्टि तपाईँहरूले ज्यादा ध्यान दिने म यही भिडियो वार्ता मार्फत भन्न चाहन्छु। म समस्त राजनैतिक नेतृत्वहरूलाई, यहाँका राजनैतिक नेतृत्वहरूलाई, राजनैतिक दलहरूलाई, बुद्धिजीवीहरूलाई, सोसल एक्टिभिस्टहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई, भारतीय गोर्खाका सङ्घ संस्थाहरूलाई, नेतृत्वहरूलाई म भन्न चाहन्छु, अहिले घडी जुन प्रकारको हामीभन्दा 100 किलोमिटरको दायरामा जुन प्रकारले अन्तर्राष्ट्रिय गतिविधि भइरहेको छ, यो देशको निम्ति अति नै, देशको सुरक्षाको निम्ति अति नै शोचनीय विषय भइरहेको छ भने आज हामी भारतीय नागरिक भएकोले गर्दाखेरि यस समय सबै हामी एक भएर भारत सरकारलाई यही भन्नुपर्छ कि हाम्रो यो जुन प्रकारको माग छ, यो मागले मात्र भोलिको दिनमा एउटा डिफेन्सको प्रोटेक्सन, भारतको सुरक्षाको निम्ति एउटा सुरक्षाको देवल बनेर जान्छ यो। र यो माग सँगसँगै जुन विगतमा पनि हामीले यही कुरा गरेका थियौँ, सिलगढी करिडोर र चिकन नेकको बारेमा यो कुरा उठान गरेका थियौँ। र यसोसले गर्दाखेरि तपाईँहरू सबैले अब मिडियामा झन्डा थाप्दै गरेको, कसैलाई दिँदै गरेको, कसैलाई खदा लगाइरहेको, कुनै के भएन भनेर गाली गर्दै गएको, फल्नाले यस्तो गरेर त ढिस्काले यस्तो गरेर त भन्ने कुरोमा चाहिँ भित्र त्यो गुन्द्रुके झगडा चाहिँ नगर्नु। अब अहिले घडी कसैको चिन्ता छैन त्यहाँनिर कि के घटना घटिरहेको छ। तपाईँले नेसनल इन्टरनेसनल डिबेटहरू हेर्नुहोस्, Siliguri corridor, Darjeeling hills including Sikkim र नर्थ इस्ट लिएर ठुलो बहस भइरहेको छ। धेरैवटा अन्तर्राष्ट्रिय मञ्चमा पनि बहस हुँदैछ, अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि बहस हुँदैछ, अनि राष्ट्रिय मिडियाहरूमा पनि। त्यति बेला चाहिँ हामी यहाँ चुप छौँ। बाहिरबाट तातिसक्यो कुरो, तर हामी भने यहाँनिर सेलाइरहेका छौँ। एकअर्कामा दोष दिनु, एउटा एउटा जग्गामा जान्छ झन्डा थपाउँछ, अर्को जग्गामा झन्डा थपाउँछ, फेरि एउटाले अर्कोलाई भनिरहेको छ, कुनै केमा अल्झिरहेको छौँ। लोकल समस्यामा हामी अल्झिरहेको छौँ। अनि अहिले घडी भने लोकल समस्यामा अल्झिने काम होइन। अहिले ती लोकल समस्यालाई समाधान गर्नुहुन्छ भने अहिले यो वर्तमानमा जुन प्रकारको ठुलो एउटा समस्या आइरहेको छ, त्यो समस्यामाथि तपाईँहरूले ध्यान दिएर चाहिँ हामी सबैले काम गरेको चाहिँ अति उत्तम हुन्छ। यो त्यसै कारणले गर्दाखेरि मैले यो तपाईँहरूको अगाडि राखेँ। हेर्नुहोस्, म सिक्किमलाई भन्न चाहन्छु, किनभने अस्ति मैले एउटा वार्तामा मैले कुरा राख्दाखेरि मेरो डिस्कसनमा मैले अङ्ग्रेजीमा भनेको थिएँ। त्यो कुरो के भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो अहिले जुन गोर्खाल्यान्ड सम्बन्धी कुरामा चाहिँ मैले के भनेको थिएँ भने त्यो मैले लेखेर राखेको थिएँ, त्यो म अङ्ग्रेजीमा दोहोऱ्याउन पनि चाहन्छु। त्यो प्रश्न के थियो भन्दा, will political complacency in the hills cost India strategic ground भनेर प्रश्न गरेको थियो। त्यसमा मेरो उत्तर चाहिँ के हो, if the political aspiration of the Gorkha population living in Darjeeling Hills, Siliguri Terai and Dooars are consistently ignored, disillusionment could foster. These communities, though fiercely loyal to India, because we are Indian citizen and we are Indians, are susceptible to disinformation and neglect. बुझ्नुहोस् है। अनि अर्को मैले भनेको यसमा थप भनेको थिएँ, a governance vacuum is a welcome mat for external actors. External actors भनेको पाकिस्तान, बङ्गलादेश र China. The lack of resolution on Gorkhaland, poor infrastructure, investment, lack of investment and limited employment opportunity must be addressed not as local or regional issues but as national strategic imperatives. यो मैले आन्सर दिएको थिएँ अङ्ग्रेजीमा। भनेपछि तपाईँहरूले पनि यसलाई बुझिदिनुहोस् र हामी सबै अहिले सिलगढी करिडोर या चिकन नेक या यो समस्त क्षेत्रहरूलाई लिएर जुन प्रकारको गतिविधि भइरहेको छ अन्तर्राष्ट्रिय मञ्चहरूमा, यसलाई ध्यानमा राख्दै तपाईँहरूले अब यो झोले राजनीति छोडिदिउँ, हामीले एकदमै गाउँले शब्दमा भनेको झोले राजनीति छोडिदिउँ, र अब अहिले जुन प्रकारको स्थिति जन्मेको छ, यो स्थितिलाई हामीले एक जग्गामा राखेर एउटा मञ्चमा आएर भारत सरकारलाई भन्नुपर्छ कि हामी भारतीय नागरिक भएकोले गर्दाखेरि भारतको सुरक्षा र अखण्डतामाथि हाम्रो सेवा गर्ने मौका दिनुहोस् अनि त्यो सेवा अनुरूप हामीले यस क्षेत्रलाई कसरी सुरक्षित राख्न सक्छौँ अनि यो क्षेत्र लगायत उत्तर पूर्वी राज्यलाई कसरी सुरक्षित राख्न सक्छौँ, यस विषयमा तपाईँले ध्यान आकर्षण गर्दा चाँडोभन्दा चाँडो हामीलाई अलग प्रशासनिक व्यवस्था, संवैधानिक व्यवस्था प्रदान गर्नुहोस् भनेर हामीले अब भारत सरकारलाई एउटा चाप सृष्टि गर्नु। यो बार्गेनिङ होइन, भारत सरकारसित बार्गेनिङ गरेको होइन, तर यथार्थ रूपमा हामीले जनाउनु आवश्यक छ। र यो तपाईँहरूलाई मैले आज छोटोमा राखेँ, यसको धेरै लामो छ, 2 घन्टा 3 घन्टा लाग्छ मैले यसमा विषयमा सम्पूर्ण कुरो जानकारी दिनका निम्ति, या यसलाई पेपर बनाउनु पर्यो भने पनि कमसेकम एउटा सानो एउटा कम्पाइल गरेको उयो नै हुन्छ होला। र भोलिको दिनमा यो काम हामी काम गरौँ र आज नै यस विषयमा सोचिदिने। म फेरि पनि पुनः यहाँका सम्पूर्ण राजनैतिक दललाई, सम्पूर्ण राजनैतिक नेतृत्वलाई, अग्रज बुद्धिजीवीहरूलाई, सोसल एक्टिभिस्टहरूलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।